म आज आदिकवि भानुभक्त आचार्यको जीवनी भन्न गइरहेको छु। आज असार 29 गते 2012 212 भानु जयन्तीको अवसरमा भानुभक्त आचार्यको छोटो जीवनी प्रस्तुत गर्न गइरहेको छु। बुबा धनञ्जय आचार्य र आमा धर्मावती देवीका पुत्रको रूपमा तनहुँ जिल्लाको चुरी रमधामा विक्रम सम्वत 1871 असार 29 गते भएको थियो। बुबा श्री कृष्ण आचार्यबाट शिक्षा पाएका उनले एउटा घाँसीको घाँस काटेर पाटीपौवा बनाउने इच्छा, केही कृति राख्ने प्रेरणा पाएका थिए भन्ने भनाइ छ। भानुभक्त आचार्य नेपाली साहित्यका प्राथमिक कालका प्रतिनिधि कवि हुन्। उनी वाल्मीकि रामायणका अनुवादका रूपमा प्रख्यात छन्। मोतीराम भट्टले उनलाई पहिलो पटक नेपाली भाषाका आदिकवि उपाधि दिएका थिए। उनले प्रश्नोत्तर विक्रम सम्वत 1910, भक्तमाला विक्रम सम्वत 1910, पद शिक्षा विक्रम सम्वत 1919 लगायत थुप्रै कृतिहरू लेखेका छन्। थुप्रै कृति लेखे तापनि भानुभक्तलाई रामायणले अमर पारेको छ। त्यही रामायणले नेपाली भाषालाई समेत लोकप्रिय बनाएको छ। उनका पाण्डुलिपि सङ्ग्रह गरेर मोतीराम भट्टले पुस्तकालयमा प्रकाशित गरेपछि उनी नेपाली साहित्यमा प्रख्यात भए। भानुभक्तका रचनाहरू नेपाली भाषामा अग्रणीका रूपमा रहेका छन्। भानुभक्त अगाडिका नेपाली कविहरूले संस्कृत भाषामा मात्र कविता लेख्ने गर्थे, तर भानुभक्तले मौलिक रूपमा सबैले बुझ्ने गरी नेपाली भाषामा कविता लेखे। त्यसैले भानुभक्तद्वारा लेखिएको रामायण नेपालीको साहित्यको पहिलो महाकाव्यको रूपमा प्रख्यात भयो। भानुभक्तले नेपाली भाषालाई आफ्नो शिरको ताज बनाए। भानुभक्त आचार्य नेपाली भाषा र साहित्यका एक अमूल्य रत्न हुन्। उनको योगदानले नेपाली कविताको ढोका खोलिएको थियो। उहाँको मृत्यु विक्रम सम्वत 1925मा भएको थियो। उहाँको स्मृति नेपाली जनताको मनमा सधैँ अमर रहनेछ। प्रत्येक वर्ष उहाँको सम्झनामा असार 29 गते भानु जयन्ती मनाउने गरिन्छ। धन्यवाद।
धन्यवाद भाइ साहेब खड्गी।